भुटानी नेताहरूले भुटानी शरणार्थीहरूलाई नेपालमा स्थानीयकरण गर्ने तयारी भइरहेको भन्दै विरोध जनाएका छन्। आफ्नै देशबाट लखेटिएर 30 वर्षदेखि नेपालको शरण लिएर बस्दै आएका भुटानीहरू आफूहरूलाई सधैँभरि यहीँ राख्ने कुरा स्वीकार नगर्ने बताउँछन्।
मान्ने छैन त्यो कुरो। त्यसरी बोलेर भरे यहाँ अलपत्र पार्नु मिल्दैन। यहाँ हामीलाई कङ्क्रिट एक तले घर कङ्क्रिट दिएको थियो युएनएचसीआरले, अब 40-50 लाख रुपियाँ स्याङ्सन भइसकेको थियो। आज एक लाती दिँदा लड्ने घर किन बनाउँछ?
स्थानीयकरणले आफूहरूको आत्मसम्मान नहुने र आफ्नो राज्य फर्कनु नै सबैभन्दा बुद्धिमानी रहेकोले स्थानीयकरणको आवश्यकता नरहेको उनीहरूको तर्क छ।
नेपाल सरकारले हामीलाई स्वदेश फर्किनेहरूलाई फर्काउनुपर्छ भन्ने कुरो फर्काइदिनुपर्छ भन्ने हाम्रो बहुत आग्रह हो।
मोरङ र झापामा करिब 1,12,000 भुटानी शरणार्थी थिए। सन् 2011देखि यहाँ रहेका भुटानी शरणार्थीहरूलाई तेस्रो देश पुनर्वासका लागि विभिन्न युरोपियन तथा अस्ट्रेलियाली देशहरूमा लगियो। त्यसरी तेस्रो देश जान नचाहेर शिविरमै बसेका शरणार्थीको सङ्ख्या करिब 6,500 छ। बाँकी रहेका उनीहरू सम्मानजनक रूपमा स्वदेश फर्किन चाहन्छन्।
भुटान नै फर्किने सम्भव र असम्भव भन्ने कुरोमा चाहिँ के हो भने हाम्रो फर्स्ट स्ट्यान्ड नै हाम्रो भुटान स्वदेश फिर्ती नै हो। जबसम्म स्वदेश फिर्ती हुँदैन तबसम्म यो भुटानी आन्दोलन कहिले पनि निप्दैन। त्यो कारण गर्दाखेरि भुटान सरकारले पनि जान्नुपर्ने हुन्छ कि 100 वर्ष लागोस् 200 वर्ष लागोस्, यो एउटा हिस्ट्री मेटाउनुको लागि, यो इतिहास मेटाउनुको लागि चाहिँ उसले हामीहरूलाई चाहिँ जहिले पनि भुटानले एकजना दुईजना भए पनि फर्काएरै छोड्नुपर्छ।
सरकारले भुटान सरकारलाई दबाब दिन नसक्दा भुटानी शरणार्थीको समस्या लम्बिरहेको उनीहरूको बुझाइ छ। भुटानी शरणार्थीहरूलाई स्थानीयकरण गर्ने कुरा नेपालीहरूको पनि सामाजिक मुद्दा बनेको छ। नेपाल, भारत र भुटान सहितको त्रिपक्षीय वार्ता गरेर समस्या समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।